भरे भरे जे भए भरे भोलि भरे यहीँ बस्नु आउँछ।
हजुर।
माथिबाट ट्याक्क आइपुगिरहेको छ ठाउँमा।
यहाँबाट चाहिँ
बुहारीले भनेदेखि अब पढ्ने मान्छेलाई यस बेला अब सरकारले गाडीमा नगरौँ है, तर भने परेको।
घाम लागिरहेको छ। हजुर बाजे। बाजेले चाहिँ बिरामीलाई कति माया गर्नुहुँदो रहेछ। मेरो बुहारी भन्दै एकदमै धेरै प्यारो हुनुहुँदो रहेछ। अनि अघि बिहानै आएर उठाएर लु नाति उठ गफ गरौँ भनेर उता बाहिर लगेर जानुभयो बिरामी।
हामी चाहिँ अहिले बिहान ब्रेकफास्ट गर्न लागेछौँ। भाउजूले चाहिँ हामीलाई तलै माथि बोलाउँदै हुनुहुन्थ्यो, अनि हामीले चाहिँ होइन हामी बाजेसँगै तलै गर्छौँ न भनेर अनि हामीले चाहिँ तलै ल्याएर बाजेसँग गफ गर्दै ब्रेकफास्ट गर्दैछौँ। बाजे चाहिँ एकदमै धेरै बिराङलाई माया गर्नुहुँदो रहेछ। हिजो पनि आउनु बित्तिकै ओहो मेरो नाति, अगाडि त अलिक चिन्नुभएको रहेछ, अनि पछि चाहिँ चिन्नु भएर ए मेरो नाति भन्दै माया गरेर गालामा कति धेरै माया गर्नुहुँदो रहेछ। एकदमै खुसी लाग्यो बाजेसँग भेटेर गफ गर्नु, एकदमै गफ गर्नु खोज्नु हुँदो रहेछ। अनि गफ गरेको गरेकै गर्नुहुन्छ बिराङसँग। अनि हामी पनि ल अन्त सँगै चिया खाऊँ भनेर अनि बाजेसँग बसेर दुवैजना चिया खाँदैछौँ।
हामी चाहिँ अहिले यता तल गार्डन भन्यो कि बारी हो कि के हो, यस्तो ठाउँमा आइरहेछौँ। यो चाहिँ मकै यति सानै भाँचिदिनु भएछ नि त। हेर्नु न, यति सानै भाँचिदिनु भएको, फल्या पो रहेछ त कति धेरै। खुर्सानी। ए यतापट्टि नि यो घर रहेछ त नि। यहाँ हेर्नु न, यत्रो निकाल्नु भएको यो त्यो त्यो।
कसले निकाल्नु भएको? ए नचलाउ न हौ।
के को बोट हो? यता देखाउनु न।
हँ?
यहाँ रहेछ हेर्नु त। अब के हो यस्तो धेरै?
हँ?
ए के रहेछ कस्तो घोच्यो हो?
कागतीको बोट।
एउटा टिपी खानु।
पर्दैन, के के लाग्छ?
उयो यहाँ हेर्नु त कति ठुलो रहेछ।
खै
उयो यो अब किरा उयो हेर्नु न, ओइ
पर्दैन भन्छ। खै त्यही भएर नजाऊ भनेको त।
कस्तो डर लाग्यो। कति ठुल्ठुलो। उयो हेर्नु न केरा कति सानोमा फलेको।
यो जातै सानो खालको हो अनि के अरे के नजाऊ न।
त्यहाँ चाहिँ अलिक सानो। हजुर
होइन होइन दि है
अँ रहेछ। खान मिल्छ दी?
पर्दैन। कसले अमिलो छ के कस्तो?
एउटा खानु पर्यो कस्तो? हजुर
खै नटिप
टिप्नु कि नटिप्नु?
नटिप
ए एउटा खाऊँ न,
पर्दैन कि
एउटा खानु मन लागिरहेको कि
सबै सबै टिपेर
चोप झरेको।
ल्याउ समाउँदा।
कहाँ हिँड्नुभएको त्यो?
नरिवल
नरिवलको बोट देखाउनु नि यहाँ माथि।
कति धेरै फल्छ है यहाँ त।
कस्तो धेरै, कति धेरै फलेको
यो खाने बेला भएको छैन है?
भएको छ।
भएको छ?
पानी खाने बेला भएको छ नि।
यत्तिकै हो खाने?
हँ?
यत्तिकै कसरी चढ्नु त यहाँ?
को चढ्ने, चढ्नु त त्यत्तिकै सुकेपछि।
कसरी झार्नु त? आफै झर्छ?
अँ ल है diamond, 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 hi diamond, diamond.
कहाँ छ? कहाँ छ?
देखाइरहेछ। त्यहाँ। ओ
ए खै
ओ डायमन्ड।
व्हाइट कि ब्ल्याक छ?
व्हाइट भएर त डायमन्ड हो त नि, ब्ल्याक भयो त।
के हुन्छ ब्ल्याक भएपछि?
कस्तो कुरा गरिसिन्छ तपाईँ पनि यार।
आँपको बोट यता पनि रहेछ सानो।
आँप खाने बेला भइसकेको छ कि क्या भनेर सोच्नुहुन्छ होला भाउजूहरूले पनि।
मलाई पहिल्यैदेखि नै मनपर्छ आँप, काँचा मिठो मिठो। काठमाडौँ लगेर खानु पर्यो यो। अलिक टिप्छु। यो चाहिँ ठुलो रहेछ।
ल त्यो है, ल ल त है,
भेटिरहेको छु। टिप्दिनु त। यो चाहिँ भेट्छु।
त्यहाँ नटिप नटिप भनेको कस्तो होला, कता गयो किरा? अहिले माथिदेखि त्यस्तो उ गर्दाखेरि माथि झर्छ।
छिची खाला।
अनि उसले चाहिँ यो आँप टिप्न खोजेको तर भेटेको छैन कि।
म लट्ठीले भए पनि टिप्छु यसलाई।
लु त, लु त उफ्रा त। Close close down.
अहिले चाहिँ हामी तल गार्डन, ए बारी, मकै बारी, आँप बारी, यो नरिवलको बारी, बारी भन्छ कि के भन्छ,
नरिवलको बारी,
यस्तो ठाउँमा आइरहेछौँ।
मकैको घारी।
मकैको घारी, नरिवलको बारीमा आइरहेछौँ। यो चाहिँ फर्सी पनि रहेछ यहाँनिर। हामी यो फर्सीको खान्थ्यौँ नि, तपाईँहरू खानु भएको छ? फर्सी चप कि के बनाएर यो फुलको के?
के फर्सी चप रे? कस्तो फर्सी चप भन्नु? खाँदेर खानु?
होइन हौ, यस्तो फर्सीमा यसमा चाहिँ त्यो बेसनको पिठोहरू खै के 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 मिक्स गरेर अनि यसलाई डुबाएर अनि तेलमा फ्राई गरेर कति मिठो हुन्छ।
केमा डुबाउनु?
त्यो बेसनको पिठो कि मैदा केमा हौ डुबाउँछ। यो चाहिँ केरा यति सानो रुखमा फलिरहेछ। यो अर्को पनि फल्दै रहेछ, हेर्नु त। ए कतिवटा पो रहेछ यहाँ त।
कतिवटा टन्नै हुन्छ नि केरा त।
अँ होइन, यति सानो रुखमा कि यत्रो झप्प झप्प परेको।
अनि जातै त्यस्तै हो।
कति शीतल हौ यहाँनिर। यहाँ अहिले इटहरीमा चाहिँ यति धेरै गर्मी छ। अहिले बिहान बिहानै पनि पसिनाले लुपुक्कै बनाउने रहेछ।
हो र?
मेरो अनुहार त डेन्जर देखिरह होला पसिनाले। छ्या के खाएको हौ, नहुने कुरामा बढी जोडाले दाँत फुत्त निस्किन्छ। अनि
आँप यो
यो चाहिँ नरिवल कोट्याउँदै हुन्छ हौ। छ्या नगर्नु हौ, बिग्रिन्छ के। हामी चाहिँ यो केराको शीतलमा बसिरहेको छौँ अहिले चाहिँ। घाममा चाहिँ एकछिन पनि बस्न सकिँदैन। छिची नपाउनेले नरिवल पाएको बोक्रीसँग खाएको यो चाहिँ नगर्नु नि हौ। छ्या छ्या हो,
कलिलोमा कस्तो हुँदो रहेछ भनेर हेर्नु।
त्यो दाना हुनु पर्यो नि त यसमा। नि ओ पुवाल मात्र छ। नहुने नहुने कुरा गरी हिँड्नुपर्छ।
यहाँ पोहोर परेर आउँछ उयो बाढी पसेको छ
झरिरहेको थियो।
यति माथि छ नरिवलको बोट। यो माथि लिस्नो लाएर चढेर झारेर खाँदा हुन्छ नि त यो। हामी चाहिँ अहिलेसम्म बाजेसँग गफ गरेको गरेकै, बाजे चाहिँ एकदम गफ गर्न मन पराउनु हुँदो रहेछ। अनि गफ गरेको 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 गरेकै बिहान उठेदेखि हामी सुतिरहेछौँ, बाजे ढोका ढक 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 पार्दै आउनु भएको थियो बिहान बिहानै। अनि ल कोही छ माथि गफ गर्नु आइज भनेर ल मेरो आँपै छोडेर हिँडेछु। काठमाडौँ लाने यो आँप काँचो।
त्यही खाने बेला भएको छैन अब अहिले नै अनि टिपेर त्यो अमिलो नि छैन होला, टर्रो होला।
अमिलो त भएको होला नि, यति ठुल्ठुलो। मलाई पहिल्यैदेखिकै यो काँचो आँप, खुर्सानी अनि जिरा पिसेर खानु। हामी चाहिँ अहिले उभिएको यो के पुल हो? के पुल हो यो?
ट्याङ्रा खोला।
ट्याङ्रा खोला, ट्याङ्रा खोलाबाट क्रस भयो मेरो। यो चाहिँ ट्याङ्रा खोला है।
सो हामीले चाहिँ अहिले हल्का सपिङहरू गरेर पनि रुम फर्किँदैछौँ। एकदमै तातो घाम लागेको थियो यतिखेर चाहिँ। अनि बुढोको चाहिँ खोज्नु भएको सामान चाहिँ भेट्नु भएको थिएन, सो हल्का अपसेट अपसेट हुनुहुन्थ्यो। आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई हाम्रो भिडियो मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Thank you, bye bye सबैजनालाई।